नमस्कार, पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। आजको संवादमा हामी पछिल्लो राजनीतिक घटनाक्रमलाई अलिक गहिराईमा गएर केलाउने प्रयास गर्दैछौँ। संवादका निम्ति हामीसँग लेखक विश्लेषक गनेस पौडेल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते राकेश सर, ठिकै छु।
आराम हुनुहुन्छ? देश पछिल्लो समयमा बिग नोमा केन्द्रित भएको जस्तो देखिन्छ। युवाहरूले, युवा पङ्क्तिले, आम नागरिकहरूले नै सरकारले गरेका विभिन्न खालका निर्णयहरू, गतिविधिहरू मन नपराएर ठुलो जेनजी पुस्ता र जेनजी पुस्तालाई साथ दिने अरू उनीहरूभन्दा सिनियर पुस्ताहरू पनि सडकमा विरोधका निम्ति उत्रिए, जसले सत्ता पल्टायो। अहिले हामी फरक परिस्थितिमा, फरक परिवेशमा छौँ। सबैभन्दा पहिला तपाईँ अटेरी अभियानको परिकल्पनाकार पनि हो, अभियन्ता पनि हो। यसभन्दा अगाडिको निर्वाचनमा तपाईँ अटेरी अभियान, अटेर गर्न सिकौँ, बिग नो भन्न सिकौँ, मेरिटोक्रेसीको पालना गरौँ भनेर तपाईँ आफै निर्वाचनमा सहभागी हुनुभएको थियो। आज युवाहरूले देशको मुख्य राजनीतिलाई चाहिँ बिग नो भनिदिएका छन्, अटेर गरेका छन्। कस्तो लागिरहेछ?
आन्दोलनको सामाजिक उपलब्धिको हिसाबबाट म चाहिँ खुसी नै छु। यसले सबैलाई एक ढङ्गको शिक्षा दिएको छ, सर्वाङ्गीण शिक्षा दिएको छ। यस अर्थमा अब भौतिक क्षति, मानवीय क्षतिले त जसरी हरेक मान्छेलाई दुखी बनाउँछ, मलाई पनि दुखी नै बनाएको छ। र एक प्रकारको म्यासिभ सर्वपक्षीय होइन, एक प्रकारको ठुलो विद्रोहको अपेक्षा चाहिँ हरेक विश्लेषकले, हरेक सचेत नागरिकले चाहिँ नेपालमा गरेको थियो। कुनै पनि बेला यो नागरिक असन्तुष्टिले एउटा सीमा नाघ्न सक्छ भन्ने, यति चाँडै र यही परिवेशबाट होला भन्ने कल्पना सबैले नगरेका हुन सक्छन्, तर त्यो चाहिँ थियो। र यसले अरू धेरै आत्मसमीक्षाका ठाउँहरू छोडेर नेपाललाई वास्तविक रूपमा राजनीतिक, सामाजिक, आर्थिक, भौतिक र सबै चिजहरूबाट पुनर्निर्माण गर्ने, आफूलाई पुनर्परिभाषित गर्ने एउटा अवसर चाहिँ दिएको छ। त्यही भएर म खुसी छु।
अब यो अटेर पनि यस्तो खालको विध्वंसकारी अटेर भयो कि अटेर गर्न पर्छ भन्ने कुरा पनि युवा पुस्ताहरूमा यस्तो धेरै तातो रगत अथवा रगत उमाल्ने गरी आयो, जुन देशका लागि आजको दिनमा झट्ट बाहिरबाट हेर्दा अलिक ठुलै घाटा बनायो कि होइन, हाम्रा दस्तावेजहरू नै सिद्ध्यायो कि, न्यायालयका प्रमाणहरू सिद्ध्यायो कि भन्ने एउटा कठिन मोड पनि आफ्नो ठाउँमा छ। एउटा पाठ त सिकियो, तर फेरि अब पुनर्निर्माणमा हामीले कति खर्च गर्नुपर्ने हो भन्ने कुरा पनि अलिक चुनौतीको विषय छ।
त्यो चाहिँ
यसलाई कसरी हेर्नुभयो? आन्दोलन कस्तो रह्यो समग्रतामा?
अब पहिलो दिनको शान्तिपूर्ण आन्दोलन चाहिँ त्यो एउटा अनपेक्षित र अमानवीय नरसंहारमा नटुङ्गिएको भए दोस्रो दिनको यो विध्वंसको दृश्यावली पटाक्षेप हुन्थेन होइन, भयो। र म चाहिँ कसरी हेर्छु त्यो आन्दोलनलाई, म नजिकबाट हेरिरहेको थिएँ र सकेसम्म आन्दोलनकारीहरूलाई अघिल्लो दिनको हत्याको मुख्य जिम्मेवार रहेका गृहमन्त्रीले उही दिन राजीनामा दिइसकेका थिए भने प्रधानमन्त्रीले भोलिपल्ट अबेर गरिकन भए पनि दिएका थिए। र त्यसपछि सडकमा उत्रिएको त्यत्रो जनसागरलाई कुनै सोसल मिडियाबाट फिर्ता बोलाउन गाह्रो थियो, किन भन्दा सडकमा बसेको मान्छेले सोसल मिडिया हेरेर आन्दोलन गरिराखेको पनि थिएन र अधिकांश सोसल मिडियाहरू त्यो दिनसम्म पनि ब्यान थिए। सडकमा भएकोसँग वाइफाई हुँदैन र डेटाबाट एनसेल, एनटिसी र अरू सेवा प्रदायकहरूको डेटाबाट चाहिँ सोसल मिडिया चलिसकेको थिएन र भिपिएनकै प्रयोग गरेर पनि डेटाबाट चलाउन गाह्रो चिज हो होइन। त्यो कारणले पनि उनीहरूसम्म जो आन्दोलनलाई प्रभाव पार्न सक्ने व्यक्तिहरूले गरेको अपिल पनि त्यसले पनि राम्ररी काम गरिरहेको थिएन क्या। त्यो परिवेश बिचमा पनि मैले हेरिरहेको एउटा कुरा के थियो भन्दा, हुन त एकदमै जटिल मानवीय क्षति होइन, जिउँदै घरभित्र थुनिएर जल्नु पर्नका जस्ता एउटा हृदय विदारक सम्झन पनि मन नलाग्ने प्रकारको एउटा दृश्य पछि हामीले देख्दै गयौँ, सुन्दै गयौँ। यसरी डढेको अवस्थामा शवहरू फेला परेको घटनाहरू हामीले देख्दै गयौँ। त्यसले एउटा हामीलाई संवेदनशील बनाउन चाहिँ बढी बाध्य बनायो। तथापि थाहा पाएसम्म, आन्दोलनकारीले थाहा पाएसम्म सबैलाई मानवीय क्षति नै हुने प्रकारले आगो लागेको चाहिँ देखिएको थिएन। आगो चाहिँ लगाए नेताहरूको घरमा, सार्वजनिक सम्पदाहरू सम्पत्तिहरूमाथि आगो चाहिँ लगाए, तर कतिपय नेताहरूलाई कुटपिट पनि हल्का सामान्य कुटपिट गरेको पनि देखियो होइन। र एकजना प्रहरीलाई चाहिँ निर्मम तरिकाले कुटेको पनि देखियो। छिटपुट त्यस्तो घटनाहरू बाहेक भौतिक विध्वंसमा चाहिँ नेपाली जनता अघि सरेको देखियो, तर मानवीयता चाहिँ कतै न कतै जीवित रहेछ भन्ने पनि देखियो। त्यो दुइटै चिजबाट यसलाई हेर्नुपर्छ भन्ने लाग्छ। तर क्षति चाहिँ जुन प्रकारको भौतिक क्षति भयो नि, वडादेखि सिंहदरबारसम्म जल्यो, यत्रो जल्दाखेरि मानवीय क्षति चाहिँ त्यो दुर्घटनावश भएको मानवीय क्षति बाहेक नियतवश भएको मानवीय क्षति चाहिँ थोरै कम नै देखियो क्या।
आन्दोलनमा घुसपेट बढी भयो, जेनजीका नाममा केही नियोजित व्यक्तिहरू आएर यो खालको विध्वंस मचाए भन्ने कुरा गरिएको छ। तर फेरि यहाँले के भन्नुभयो भने आन्दोलनको पहिलो दिन जे खालको परिवेश भयो, यदि त्यसो नभएको भए दोस्रो दिन यति धेरै विध्वंस हामीले देख्नु पर्थेन भने पछाडि यहाँको एङ्गलबाट चाहिँ यो दोस्रो दिनको विध्वंस पनि स्वतःस्फूर्त हो। पहिलो दिन सरकारले त्यसरी निर्दोष जेनजी पुस्तालाई चाहिँ हत्या नगरेको भए, गोली नचलाएको भए दोस्रो दिन त्यस्तो हुन्थेन
यसलाई यसरी हेर्छु म चाहिँ। दोस्रो दिन पनि शान्तिपूर्ण हुन्थ्यो र कुनै न कुनै दिन चाहिँ यस्तै हुन्थ्यो। फेरि दोस्रो दिन अलि लामो हुन्थ्यो।
भनेको यो घुसपेट चाहिँ कसैबाट परिचालित हो कि होइन, के हो?
अब म घुसपेटलाई दुईवटा तरिकाले हेर्छु है। घुसपेट भनेको चाहिँ बडो आरोप लगाउन सजिलो शब्दावली हो क्या। अब यहाँ चाइनिज चिनिया नागरिक वा भारतीय नागरिक वा युरोपको कुनै नागरिक आएर आन्दोलनमा भाग लिएर त होइन नि त।
होइन,
यो देशकै कुनै एउटा नागरिकले जसलाई हामीले जेनजी भनेर चिन्यौँ, जेनेरेसन जेड त अब 13देखि 28 वर्षसम्मको उमेर समूह हो। 13 वर्षको बच्चा त्यहाँ गएन होला, कम्तीमा आन्दोलनमा सरिक हुने बालिक समूह नै गयो भनेर अर्थबाट लिने हो भने 16देखि, हुन त 16 के अरे 18देखि कम उमेर, हुन त 17 वर्षका बालक पनि अब होइन हामीले नराम्रो कन्डिसनमा देख्यौँ होइन, उहाँको पनि हत्या भयो।
गएन।
तथापि नर्मल्ली हेर्दा 18देखि 28 वर्षको 10 वर्षको ग्यापको चाहिँ जनसङ्ख्या गयो भनेर हामीले भन्नुपर्ने हुन्छ। तर त्यो बाहेक पनि धेरै मानिसहरूले त्यो आन्दोलनलाई सपोर्ट गरेका थिए नि त। तपाईँले अघिल्लो दिन आन्दोलनको घोषणाभन्दा अघिल्लो दिन नेपालका चर्चित सेलिब्रिटीहरूले होइन, सोसल मिडिया इन्फ्लुएन्सरहरूले, अरू दलका पनि, मैले त केही कङ्ग्रेसकै, एमालेकै, रासोपाकै पनि केही साथीहरू जसलाई हामीले आशाको रूपमा हेर्छौँ, हरेक दलभित्र राम्रा मान्छे पनि त छन् नि, उनीहरूले पनि यो आन्दोलन सपोर्ट गरेका थिए। तपाईँले हेर्नुहुन्छ भने मैले एकदम नजिकबाट चियाइरहेको थिएँ। भनेको कुनै न कुनै तरिकाले सरकारले लिएका निर्णयहरू र ओली सरकारको एक ढङ्गको र यसबाहेकका अरू धेरै सरकारहरूको, ओलीको मात्रै नभएर होइन, अरू धेरै सरकारहरूले विशेष गरिकन 62-63 पछि स्थापना भएका सरकारहरूले जसरी नागरिकको आकाङ्क्षा पुरा गर्न सकेनन् त्यो प्रतिको असन्तुष्टि कुनै न कुनैले राख्ने हरेक समूहले यसलाई सपोर्ट गरेको थियो। अब घुसपैठ केलाई भन्ने? 50 वर्षको मान्छे गएकोलाई घुसपैठ भन्ने होइन, त्यो त होइन नि त। घुसपैठ आन्दोलनको जोसुकैले आन्दोलन गरे पनि मैले आफैले भनेको थिएँ त्यहाँ, संसारको जुनसुकै व्यक्तिले भ्रष्टाचार विरोधी आन्दोलन गर्छ भने म त्यसमाथि नैतिक समर्थन हुन्छ, भौतिक रूपमा हुन नसक्ला होइन।
तर के भनिरहेका छन् भने जस्तो अब जसलाई जे खालको विध्वंस मचाउँदा उसलाई फाइदा हुन्छ सबै हिसाबले, उसको अब कसैको कानुनी लडाइँ होला, कसैको राजनीतिक मुद्दा होला, कसैको व्यक्तिगत केही समस्या होला, त्यो जे फाइदा हुन्छ त्यो आफ्नो अभिष्ट पुरा गरे भन्ने कुरा पनि गरेको सुनिन्छ।
अब यस्तो हो, मैले बुझेँ, तपाईँ मैले बुझिसकेँ, तपाईँले भनेको बुझेँ, मैले बुझेँ तपाईँले भनेको। जस्तो नेपालमा धेरै साना राजनीतिक दलहरूको कङ्ग्रेस, एमाले र माओवादी तीनवटा मुख्य पार्टीहरू बाहेक केही समूहहरूको व्यापक ठुलो साना ठुला असन्तुष्टि लामो समयदेखि चलिआएको थियो। जस्तो राप्रपालाई राजा पुनर्स्थापित गर्ने उपयुक्त मौका यही नै हो जसरी उनीहरूले आन्दोलनको आयोजना गरिरहेका थिए र एक ढङ्गको ठुलै मानिसहरूको समूह काठमाडौँमा उतारेका थिए। तिनकुने घटनामा हामीले केही महिना अगाडि देखेकै घटना हो। रासोपा जो नयाँ दलको रूपमा उदायो नेपालमा, आफ्नो सभापतिमाथि कुनै न कुनै प्रकारको राजनीतिक प्रतिशोध साधियो भनेर त्यहाँका साथीहरू पनि असन्तुष्ट थिए र उनीहरूले हस्ताक्षर सङ्कलन र त्योभन्दा अगाडि र्याली आमसभाहरूकै ठाउँ ठाउँमा विरोध सभाहरूको आयोजना पनि गरिरहेका थिए र उनले विशेष गरिकन न्यायालयप्रतिको असन्तुष्टि, राजनीतिक रूपमा चाहिँ प्रभावित छ न्यायालय भनेर उनीहरूले प्रमाणित गर्न खोजिरहेको अवस्था थियो। उनीहरूका आफ्ना स्वार्थ समूहहरू थिए र विशेष गरिकन माओवादी विभिन्न टुक्राहरूमा विभाजित भइसकेपछि एउटा मूलभूत मुख्य रूपमा प्रचण्ड नेतृत्वको त्यो बाहेकका सबै माओवादीहरू जति पनि छन् उनीहरूलाई पनि असन्तुष्टि थियो होइन। एउटा आन्दोलनको एउटा 10 वर्ष आन्दोलनबाट उनीहरू पनि एउटा द्वन्द्वबाट होइन उब्जिएको एउटा राजनीतिक भनौँ न साख उनीहरूसँग हामीसँग पनि छ भन्ने देखाउनु पनि थियो र उनीहरूलाई कुनै न कुनै तरिकाले यो व्यवस्था खारेजयोग्य हो भनेर प्रमाणित गर्नु थियो होइन। यो व्यवस्थाले स्थायित्व दिन सक्दैन भन्ने उनीहरूलाई प्रमाणित गर्नु थियो र नेपालमा राजनीतिक रूपमा चाहिँ यो ठिक व्यवस्थामा हामी छैनौँ भनेर देखाउनु पनि थियो। त्यो कारणले ती समूहहरूको पनि देखियो र कतिपय एकदम उच्छृङ्खल गतिविधिको रूपमा पनि देखियो होइन। जो हामीले सडकमा देख्यौँ ठुल्ठुलो आवाज आउने बाइकहरू कुदाउँदै, हिजो अस्तिसम्म पटके चोर भनेर चिनिएका ड्रग एडिक्टहरू सडकमा चाहिँ एक प्रकारको एउटा आफ्नो सडक नै मेरै हो जसरी त्यसरी कब्जा गर्दै हिँडिएको पनि देखियो हामीले होइन। धेरै समूहहरूको त्यहाँ छ उपस्थिति नभएको होइन, तर एउटा विशाल बाढी आयो भने, नदीमा ठुलो बाढी आयो भने त खोलाको किनारमा एउटा ठुलो नदीको छेउमा सहायक नदी एउटा थियो, अर्को मूल फुटेको थियो भने त मूलहरूको व्याख्या गर्दै जानु जरुरी छैन क्या। एउटा विशाल चाहिँ एउटा महासागरमा एउटा ठुलो बाढीमा, आन्दोलनको ठुलो बाढीमा तिनीहरू होमिएका ससाना झुन्डहरू हुन् क्या र उनीहरूका आफ्ना स्वार्थहरू भए पनि तिनीहरूलाई पनि बगायो क्या यो बाढीले। जस्तो अब राप्रपाको चाहिँ माग असान्दर्भिक साबित गरिदियो नि त। हामी गणतन्त्रलाई हाम्रा साथीहरूले स्वीकार गरे, राष्ट्रपतिलाई हाम्रो राष्ट्रपतिलाई देखा भनेर भोलिपल्टबाट जेनजीकै साथीहरूले चाहिँ भन्न थाले होइन। र हामी यो संविधानप्रति प्रतिबद्ध छौँ र संविधानका आधारभूत मर्मप्रति प्रतिबद्ध छौँ, भलै त्यसका केही चिजहरू हामीलाई सुधार गर्नु छ तर आधारभूत यसका मान्यताप्रति हामी चाहिँ प्रतिबद्ध छौँ भनेर साथीहरूले भने।
संशोधन गर्नु छ, भने
एक प्रकारको अब नउठ्ने गरी, अब कहिल्यै उठ्न नसक्ने गरी र उठ्न नपर्ने गरी एउटा राजावादीहरूको आन्दोलन चलायो र न्यायालयप्रतिको होइन राजनीतिक प्रतिशोध हो भन्ने प्रकारको जुन रासोपाको एउटा थियो, अब रासोपाकै एक ढङ्गको आन्दोलन जुन चलिरहेको त्यसको सान्दर्भिकता सकिदियो।
सक्दियो।
अब जे गर्छ यसैबाट प्रमाणित हुन्छ, जे छ भयो। अब पूर्व माओवादीहरूले पनि जो असन्तुष्ट थिए व्यवस्थै परिवर्तन गर्न चाहिँ अलग तरिकाले जानुपर्छ भनेर साना ठुला आन्दोलन गरिराख्ने, चन्दा उठाइराख्ने होइन र एउटा कामहरू गरिरहेका थिए भित्रभित्र, हामी सबैलाई थाहा भएको चाहिँ गतिविधि थियो। उनीहरूको पनि सान्दर्भिकता सकिदियो। एउटा बाढीले सासाना मूलहरू, सासाना खोला नालाहरू जो चलिरहेका थिए, कहिलेकाहीँ भेलकोमा मिसिन आइरहेका हुन्थे, उनीहरू सबैलाई बगाएर लग्यो क्या। यो आन्दोलनले सारा चिज, सारा असन्तुष्टिहरूलाई एक मुष्ट रूपमा बगाएर पनि लैदियो। यसको एउटा गुण हो क्या, यसले सानातिना राष्ट्रिय समस्याहरूलाई एकमुष्ट विशाल समस्याहरूमा ल्याएर जोडिदियो। त्यो भनेको सुशासन होइन।
ठिक छ, ठिक छ। अब त्यो बाढी आयो, छेउछाउका मूलहरूको त्यो अब डिस्कोर्स नै अन्त्य गरिदियो होइन। अब के हुन्छ त, यो बाढी गएर कहाँ मिसिन्छ त भन्ने कुरा फेरि अर्को एउटा गम्भीर प्रश्न छ। अब यसमा पछिल्लो समयमा यो आन्दोलन सँगसँगै अलिक धेरै आम जेनजीले रुचाएको र डिमान्ड गरिरहेको पात्र थिए काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। उनले अहिले आफू सरकारमा नआउने कुरा फेसबुक स्ट्याटस मार्फत भने, अहिले नेतृत्व नगर्ने र उनले जुन व्यक्तिलाई समर्थन गर्दा हुन्छ भनेर भने त्यही व्यक्तिलाई नै जेनजीले समर्थन गरेर अहिले सुशीला कार्की देशको अन्तरिम प्रधानमन्त्री हुनुहुन्छ। भनेको त यो त चुनावी सरकार हो। अब यो भेल कहाँ पुग्छ भन्ने चिज चाहिँ चुनावको ब्यालेटमा देखिन्छ। यसको समुद्र भनेको चुनावको ब्यालेट होला, यहाँले भन्नुभएको बिम्बलाई मैले सापट्टि लिएँ। अब त्यो ब्यालेट चाहिँ जनताहरूले नै कसलाई रुचाउँछन् भन्ने कुराको प्रमाण हो। बालेन शाहले पार्टी खोल्छन् कि खोल्दैनन् भन्ने प्रश्न जेनजीहरूले सोधिरहेका छन्। तपाईँलाई बालेन शाहसँग अलिक नजिक पात्र भनेर पनि भन्छन्। अघिल्लो निर्वाचनमा एउटै चुनावी अभियानमा अगाडि बढ्नुभएको, एउटै चुनाव चिन्ह लिएर अगाडि बढ्नुभएको, बेला बेलामा बालेन शाहको पोखरा भ्रमणका क्रममा तपाईँसँग भेटघाट भइरहेको पनि देखिन्छ। बालेन शाहको तयारी के छ? तपाईँ पनि त्यो टिमको हो भने तपाईँहरूको तयारी के छ?
यस्तो सबभन्दा पहिला चाहिँ अब अहिलेको सरकार निर्माणमा बालेनको भूमिकाको कुरा तपाईँले उठाउनुभयो, धेरै कुराहरू यो प्रसङ्गमा आयो, म त्यहाँबाट नै कुरा गरौँ।
हो हो
नम्बर एक कुरा चाहिँ के हो भन्दा बालेनले तपाईँहरूले देखेकै पनि चिज हो, फेसबुक स्ट्याटस बाहेकको राजनीतिक रूपमा सक्रियता देखाएको होइन, प्रत्यक्ष भौतिक सक्रियता देखाएको होइन। उसले प्रष्ट रूपमा भनेका छन् त्यहाँ कि म जेनजी होइन, भौतिक रूपमा उपस्थित हुन मेरो नैतिकताले दिँदैन, तर शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुहोला, आफ्नो मागलाई एउटा जायज मागहरूलाई चाहिँ दह्रो तरिका सार्नु होला, मेरो साथ समर्थन माया छ भनेर यस्तो सबैले गरेका थिए।
अगाडि सार्नु होला।
साङ्केतिक रूपमा पोखराकै प्रसिद्ध गायक अमृत गुरुङले एउटा क्रान्तिकारी गीत राख्नु भएको थियो। नेपालका प्रख्यात लेखक कवि कलाकारहरूले पनि भोलिपल्टको आन्दोलनलाई समर्थन दिइराखेका थिए।
हो।
ती सबैले गरेका मध्ये बालेन एउटा पात्र थियो, तर बालेनलाई चाहिँ मुख्य पात्रको रूपमा चाहिँ देखाउन खोजिएको मात्रै थियो, उसका फ्यान फलोइङ बढी भएको हुनाले र कति न कुनै तरिकाले राजनीतिमा उसको सक्रियता र काठमाडौँ महानगरपालिकाको मेयर र पछिल्लो समयमा ओली सरकारप्रतिको उसको टसलको कारणले पनि उसलाई धेरैले वाच गरेका मात्रै हुन्। र स्पष्ट रूपमा भन्ने कुरा के हो भन्दा उसले रोजेको पात्रलाई जेनजीले बनाएका होइनन्। रोजेको भन्ने भाष्य कतै एउटा प्रमाणित गर्न सकिने भाष्य होइन। जेनजीको पोल स्पष्ट रूपमा छ होइन, उनीहरूले लाइभ ब्रोडकास्ट गरेका छन् आफ्नो डिस्कसनको र सुशीला कार्कीको नाम त्यहाँ आएको। अनि बालेनले सुशीलालाई बनाऊ भनेर कतै लेखेर वा इन्ड्युस गरेर होइन, र कतिपयले त्यहाँ आरोप लगाएका छन्, लाइभ सुन्नुभयो भने बालेन सम्पर्कमै आएनन्, हाम्रो कुरै सुन्न तयार भएनन् भनिराखेका छन्। भनेको सम्पर्कमै नआएको व्यक्तिले सुशीला कार्कीलाई बनाऊ भनेर चाहिँ भने भनेर आरोप लगाउनुको कुनै अनि फेसबुकमा पनि के भयो समर्थ भनेर भन्नु भएन।
त्यो फेसबुक स्ट्याटसमा लेख्नुभयो उहाँले, सुशीला कार्कीलाई समर्थन गर्दा हुन्छ भनेर भन्नुभयो।
उहाँले चाहिँ फेसबुक जब सुशीला कार्कीको पक्षमा 50% भन्दा बढी मत त्यहाँ देखियो र उनीहरूले त्यसको प्रपोज गरेर त्यो बेलामा समन्वय गरिरहेको सेना प्रमुखलाई भेट्न उनीहरू जेनजीका प्रतिनिधिहरू गए र गएपछि बालेनले बल्ल बेलुका लेखेका हुन्, तिमीहरूले सही सुझबुझपूर्ण निर्णय गर्यौ, जसलाई गरे पनि मेरो समर्थन हुन्थ्यो, सुशीलाजीलाई गर्दा झन् सुझबुझपूर्ण देखियो, मेरो समर्थन छ र अरू त बाँकी त चुनाव उठेर आउँदा हुन्छ भन्ने प्रकारको आशय उनले व्यक्त गरे। भनेको उनले रोजेर नियमित संवादमा बसेर मलाई बनाऊ भन्दै पनि उनले भनेनन्, किनकि आन्दोलनको ओनरसिप लिन उनले चाहेनन्, मेरो कारणले हो। किन यो कुनै एउटा व्यक्तिको ओनरसिपले यत्रो ठुलो आन्दोलन हुन्छ, त्यो भएर कुनै एउटा व्यक्तिको ओनरसिप लिने चिजमा थिएन क्या बालेन त्यो कुरा बुझ्थे। र अन्तिम समयमा उनले
अनि बालेन त फेरि यस्तो छ, व्यक्तिभन्दा पनि एउटा इन्स्टिट्युसनको रूपमा लिएको जस्तो पनि देखिन्छ। यति धेरै नागरिकहरूले, जेनजीले यति धेरै मन पराएका पात्र हुन् कि
अनि जेनजी मात्रै किन, सानो बच्चादेखि बुढाबुढीसम्मले पनि बालेनको ठुलो फ्यान फलोइङ छ।
अहिले बालेन्द्र शाहले यो अन्तरिम सरकारको प्रधानमन्त्री बन्न चाहेको मात्रै भए
हजुर, उनी स्थापित हुन सक्थे, तर के त्यो उपयुक्त हुन्थ्यो? अब फागुन 21 गते हुने भनेको निर्वाचनमा जसरी दलहरू सैनिक ब्यारेकभित्र कतिपय दलका नेताहरू अझै पनि सुरक्षा घेराभित्र हुनुहुन्छ, उहाँहरूले कम्तीमा फागुन 21 गतेको चुनावमा लाग्न उहाँहरूले निर्देशन दिनुभएको छ कार्यकर्तालाई। माओवादीको अध्यक्षले दिनुभयो, एमालेका साथीहरूले अब निर्वाचनले देखाउँछ भनिराख्नु भएको छ, कङ्ग्रेस निर्वाचन कम्तीमा निर्वाचन र यो निर्वाचनमा जान तयार हुनु भनेको यो सरकारको वैधतालाई स्वीकार गर्नु हो र आन्दोलनको वैधतालाई स्वीकार गर्नु हो नि त। यदि तपाईँ बालेनको त्यो कुर्सीमा भएको भए तपाईँ कल्पना गर्नुहुन्छ देश यही तहमा हुन्थ्यो, काङ्ग्रेस एमाले माओवादीहरूले त्यो चुनाव निर्वाचनमा भाग लिन्थे। हामीले राजनीतिक मूल्याङ्कन गर्नु पर्दैन, देशलाई बन्दकीमा राखेर कुनै एउटा व्यक्तिले म प्रधानमन्त्री हुन सक्छु त्यही भएर बन्छु भनेर हुन्छ? बालेनले आफ्नो आत्ममूल्याङ्कन गर्नु पर्दैन। एउटा कुरा उसले गरेको र सुझबुझपूर्ण निर्णय गरेको। कुनै पनि व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा 1 मिनट भयो भने 2 घन्टा पनि बढी बस्छु भनेर ओलीले 2 बजीसम्म कुरेका होइनन्। 19-19 जनाले चाहिँ ज्यानको होइन ज्यान गुमाउँदा त वार्तामा आऊ, वार्तामा गर्न तयार छु, म राजीनामा दिन्छु भन्न सक्नु पर्थेन अघिल्लो दिन, भोलि बिहानसम्म गर्न दिनु सक्नु पर्थेन। 1 घन्टा पनि बढी चाहिँ प्रधानमन्त्री हुन्छु भनेर ओली कसिएका होइनन्। तर उसले त त्याग गर्यो नि त, त्याग नभन्नु यसलाई, उसले आत्ममूल्याङ्कन गर्यो, मेरो त यो सही समय पनि होइन नेतृत्वमा जाने र ओनरसिप लिने सही समय पनि होइन, र राजनीतिक रूपमा जेनजी समूहको आन्दोलनकारीसँग म वार्तामा वा उनीहरू संवादमा वा भौतिक रूपमा उपस्थित हुँदै गयो भने मलाई आन्दोलन टाँसो लाइन्छ, यो आन्दोलनको जिम्मा टाँसो लाइन्छ र यसका चाहिँ राजनीतिक क्षतिहरू यो यो हुन सक्छन्। हामीले त छलफल गरे हो नि त होइन। बालेनलाई चाहिँ बालेन मात्रै के भन्छ नगएको भन्ने अर्थबाट नलिनुहोस् न होइन, उहाँका धेरै साथीहरू छन्, सल्लाहकारहरू छन् होइन, त्यो अर्थबाट ठुलो क्षति हुनसक्छ, एउटा एक प्रकारको राजनीतिक कोर्स नै चेन्ज हुनसक्छ, त्यो नराम्रो पनि हुनसक्छ।
ठिक छ। भनेको एउटा कस्तो गजबको चिज आयो भने बालेनले जे अहिले जे जसो गरिरहेका छन् यो चाहिँ पूर्ण सुझबुझका साथ।
एक्ज्याक्टली उसलाई त के आरोप लगाइन्थ्यो थाहा छ? आफ्नो फ्यान फलोइङहरूलाई उक्साएर होइन, आन्दोलनलाई चाहिँ एउटा दिशा, आन्दोलनको दिशा भड्काएर होइन र सत्ता कब्जा गर्यो भन्ने आरोप लगाएर उसलाई निरङ्कुश शासकको रूपमा प्रमाणित गर्न त आँ गरेर बसेको थियो नि त राजनीतिक विश्लेषकहरू, अरू उसका विरोधी साथीहरू बसेका थिए नि त। अनि अरू कसैले आयोजना गरेको, आफ्नो उमेर समूहभन्दा तल्लो उमेर समूहले आयोजना गरेको भ्रष्टाचार विरोधी आन्दोलन जसमा यतिका धेरै व्यक्तिहरूको समर्थन छ, काङ्ग्रेसकै, एमालेकै, माओवादीकै, इभन राप्रपाकै, रासोपाकै र अरू धेरै स्वतन्त्र नागरिकहरू, बुद्धिजीवीहरूकै यो आन्दोलनप्रतिको ऐक्यबद्धता हुँदा अन्तिममा गएर बालेनले त्यो आन्दोलनलाई मेरो हो भनेर हाइजाक गर्न मिल्छ?
उसले सुझ गरेको भए हुन्थ्यो। फेरि जोसुकै मान्छे त्यहाँ उभ्याएर सडकबाटै उसलाई राष्ट्रपति बनाइदिएको भए पनि सर्वेसर्वा राष्ट्रपति, राष्ट्रपति संस्था नै हटाइदिएर उदाहरणको लागि क्या कार्यकारी राष्ट्रपति नै भए आजबाट भनेर गएको भए पनि केही समय, केही महिना, केही वर्ष चलाउन सक्ने अवस्थामा थियो। तर गर्ने त त्यस्तो यत्रो ठुलो बलिदान 7 सालदेखि त अहिलेसम्म हामीले संविधान सभाको चाहिँ परिकल्पना गर्दै आयौँ। त्यसरी त संविधान यत्रो ठुलो बलिदानीपछि बनेको संविधानलाई यत्तिकै चाहिँ बहेर जान दिने त इतिहासलाई के भन्छ अरे यति ठुलो अवमूल्यन गरेर एउटा कुनै व्यक्ति अचानक राइजमा आउने त हुँदैन नि त। ऊ त सुबुझपूर्ण भएकोमा होला, उसको कार्यशैलीहरू फरक होलान्, ऊ चाहिँ धेरै रूपमा चाहिँ जो पाए त्यहीसँग बोल्न नरुचाउने होला होइन, संवादमा नआउने उसको शैली हो त। ठिक बेठिक समयले इतिहासले मूल्याङ्कन गर्ने यति चाँडै गर्न जरुरी छैन।
जे होस्, जे जे भएको छ पूर्ण टिमभित्रको सल्लाहका आधारमा सुझबुझका साथ भएको हो।
अब टिम भनेर बालेनको टिम छ भन्ने प्रमाणित गर्न नखोजौँ। हरेक व्यक्तिको टिम हुन्छ नि। टिम भने के हो र एउटा सङ्गठित टिम एक थरी हुन्छ। काङ्ग्रेस, एमाले, माओवादीको सङ्गठित टिम हुन्छ, उनीहरूको पदहरू हुन्छन्, व्यक्तिको साथी हुन्छ, मित्र हुन्छ, बा आमा हुन्छन् होइन, श्रीमती हुन्छ, छोराछोरी हुन्छन्। अनि सल्लाह कहिलेकाहीँ एक्लै पनि गर्छ, सबैसँग सोध्छ, कुरा बुझ्छ, निर्णय कहिले त्यो सन्दर्भमा एक्लै पनि लिनुपर्छ। तर ती सबैको कुनै पनि व्यक्तिले गर्ने निर्णय होइन, अहिले जस्तो मैले कसैलाई नसोधिकन तपाईँलाई अहिले इन्टरभ्यू दिन आएका प्रश्नहरूको जवाफ दिइरहेको छु नि, म भोलि रघुजीलाई म यो प्रश्नको उत्तर यसरी दिँदैछु भनेर सल्लाह गरेर आएको त हुन्न नि। तर मेरो उत्तरहरूमा म जन्मेदेखि अहिलेसम्म हुर्किआउँदा मैले भेटेका मान्छेहरूको सङ्गतको, मैले पढेका किताबहरूको, मैले बुझेका चिजहरूको समष्टिको रूपमा आउने हो नि त। यस अर्थमा मैले के भनेको भन्दा बालेन एउटा व्यक्ति मात्रै त होइन नि त, म एउटा व्यक्ति मात्रै त होइन, रघु एउटा व्यक्ति मात्रै त होइन नि त। हामीसँग त एउटा संस्थागत सामाजिक रूपमा हामीले आफूलाई त एउटा सबैको सङ्गतबाट उभ्याएको हो नि त। यस अर्थमा मैले भनेको हो क्या। त्यसरी सङ्गठित छ, बालेनको सङ्गठन छ, उनीहरू मिटिङ बस्छन्, माइन्युट गर्छन् जस्तो प्रकारले जसरी प्रमाणित गर्न खोजिन्छ त्यो होइन।
अब चाहिँ निर्वाचन समयमा हुन्छ कि हुँदैन भन्ने कुरा, निर्वाचन आयोगले गराउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अब पूर्व निर्वाचन आयुक्तहरूले चाहिँ गाह्रो छ, सम्भव देख्दिनँ भनेर बोलेको पनि देखिन्छ।
हुन्छ कि हुँदैन भन्ने भन्दा पनि हुनुपर्छ,
तपाईँ चाहिँ के देख्नुहुन्छ, समयमै निर्वाचन हुन्छ?
हुनुपर्छ। दुईटै म हुन्छ पहिला त मलाई हुन्न कि जस्तो लागिरहेको थियो केही दिन अगाडि। तपाईँले हिजो इन्टरभ्यू लिएको भए, अस्ति मेरो इन्टरभ्यू लिएको भए चाहिँ सायद हुन्थेन पनि भन्थेँ मैले होइन। कति समय कति चाँडै चेन्ज भएको छ क्या, कति चाँडै चाहिँ हामी चेन्ज हुँदै आएका छौँ भनेर हेरौँ क्या यसलाई।
हो हो
निर्वाचन नचाहनेको छ, निर्वाचन जसको विरुद्धमा आन्दोलन गरे त्यो पार्टी नभएर दलको विरुद्ध नभएर व्यक्ति र प्रवृत्तिको विरुद्धमा थियो। त्यसर्थ काङ्ग्रेस, एमाले, माओवादी वा अरू धेरै दलहरूका तल्लो तहका त्यो भित्रका पनि होइन समाजमा रूपान्तरण चाहिन्छ भन्ने साथीहरू निर्वाचनकै पक्षमा लागिसक्नु भएको छ। कतिपय पार्टीहरूले निर्वाचनको लागि तयारी गर्न आफ्नो पङ्क्तिहरूलाई निर्देशन दिइसकेका छन् होइन, उनलाई पनि चाहिएछ। अहिलेको जेनेरेसन जसले आन्दोलन गर्यो उसलाई पनि आफूले आन्दोलनलाई साबित गर्नु छ र नयाँ परिवर्तन होइन, निर्वाचनपछि ब्यालेट मार्फत नयाँ परिवर्तन गरेर देखाउनु छ होइन, त्यो गर्नु उनीहरू पनि चाहिरहेका छन्। सरकार निर्वाचन गराउनका लागि बनायो, निर्वाचन गराउन सकेन भने यसको वैधता अन्त्य हुन्छ, एक ढङ्गको राजनीतिक सामाजिक नैतिक वैधता कम्तीमा अन्त्य हुन्छ होइन। त्यो कारणले निर्वाचन गराउन नपर्ने र नचाहने जनसङ्ख्या छैन। तर के अब अराजकता भइरहोस् भन्ने केही तत्त्व होइन, अराजकता भइरह्यो भने हामीले के गर्न सकिन्छ कि भन्ने अथवा पश्चिमका
पुराना भनिएका राजनीतिक दलहरूले आफ्नो कमजोर निर्वाचनको नतिजा आकलन गरे भने चाहिँ उनीहरूले केही खालको बाधा सिर्जना गर्न सक्छन् भन्ने।
अब त्यस्तो मलाई लाग्दैन। मलाई दुई तिनवटा कारणले लाग्दैन त्यसो गर्छन् भने। जस्तो माओवादी 62-63लाई मैले भोगेँ होइन, हेरेँ नजिकबाट अवलोकन गर्दा माओवादीको उभार सबै ठाउँमा थियो, तलदेखि माथिसम्म थियो। त्यो बेलामा चाहिँ गिरिजाप्रसाद कोइरालालाई वा तत्कालीन माधव कुमार नेपाललाई एमालेको उहाँ हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, ठुला राजनीतिक दल तिनै थिए नि त।
महासचिव
उनीहरूलाई थाहा थिएन र हामी चाहिँ त्यो देखेरै थाहा थिएन र। राजनीति एक दिनको खेल होइन नि त, एउटा निर्वाचनले पार्टी सकिने होइन नि त होइन। हामीलाई चाहिँ यत्रो 7 सालभन्दा 1993मा खुलेको होइन, के अरे होइन कङ्ग्रेस हाराहारी, त्यो बेला नेपालको पहिलो राजनीतिक दल 1993मा खुलेको थियो प्रजा परिषद, त्यसपछि 95-96मा गएर कङ्ग्रेस खुल्यो होइन, त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टी खुल्यो, कम्युनिस्ट पार्टीकै हाँगाको रूपमा एउटा वान अफ the major ब्रान्चेसको रूपमा चाहिँ एमाले हो।
नेपाली कङ्ग्रेस
यति ठुलो राजनीतिक इतिहास भएका दलहरू चाहिँ के भन्छ अरे यति नै सानो अब फलानाले जित्ला भनेर तर्केर त हिँड्दैनन्, एउटा त हिँड्दैन। दोस्रो कुरो किन मलाई रमाइलो के लाग्दै रहेछ भने अबको निर्वाचनमा उस्तो परे काङ्ग्रेस, एमाले, माओवादी एकै ठाउँमा आउँछन् क्या। हिजो एमाले र माओवादी पनि मिलेर चुनाव लडेका हुन्, माओवादी र कङ्ग्रेस पनि मिलेर लडेका हुन् होइन, अनि एमाले र कङ्ग्रेस मिलेर त अहिलेको सत्ता चलाएका हुन्। यिनीहरू एक आपसमा त मिलेकै थिए दुईवटा मात्रैमा, अब तिनवटा मिल्छ नि त।
होइन, अलि ठुलो भएर तिनवटा मिलेर आउन सक्छन्, एउटा चुनाव गठबन्धन हुनसक्छ, आफू कमजोर हुन देखिन्छ कि भनेर।
तिनटाको गठबन्धन हुन्छ अब। राप्रपा पनि आफ्नो स्वार्थ मिल्ने ठाउँमा गठबन्धन गरेकै पार्टी हो।
अब राप्रपाको अब मैले भनिसकेँ दुईवटा अलिक शङ्कास्पद लाग्ने चाहिँ मलाई, अब वस्तुनिष्ठ भएर कसैको ऊ भएर भनेको होइन, कुनै पनि राजनीतिक दलप्रति मेरो पूर्वाग्रह छैन होइन। अब राप्रपाको एउटा अब जुन मुख्य मागहरू राजा चाहिन्छ भन्ने अथवा हिन्दू धर्म लगायतको उनीहरूको केही मागहरू छन्, ती मागहरूको चाहिँ औचित्य पनि लगभग यसबाट समाप्त भयो क्या। यो आन्दोलनपछि चाहिँ अब त्यही मागहरूबाट फेरि चाहिँ जनलहर उकास्न सकिन्छ। अब नयाँ प्रकारको आन्दोलन, अब आन्दोलन के गरेर के गर्नु होइन, आन्दोलन कस्तो आन्दोलन गर्नु क्या होइन, अब भत्काउनु जलाउनु ठाउँ पनि छैनन् अब त होइन, अब केही पनि छैन। त्यो भएर मलाई चाहिँ अरूभन्दा पनि काङ्ग्रेस एमाले माओवादीको खास हो, अरू अरू साना दलहरूको अब आफ्नो औचित्य कसरी चुनाव मार्फत साबित गर्छन् त्यो अब हेर्नेछ।
हस्, अब चाहिँ अर्को एउटा गम्भीर प्रसङ्ग चाहिँ अबको चुनाव के हुन्छ भन्ने कुरा। चुनाव भयो नै भने पनि त्यो चुनाव के हुन्छ, वैकल्पिक वैकल्पिक नयाँ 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 भनिरहेको परिवेशमा चाहिँ अब त्यसको त्यो नयाँ भन्ने शब्द चाहिँ सिधै गएर बालेन शाहसँग जोडिएको जस्तो अथवा अलिकति आफ्नो क्षेत्रमा गजब गरिरहेका कुलमान घिसिङ लगायत सन्दुक रुइत जस्ता पात्रहरूसँग गएर जोडिएको जस्तो देखिन्छ। त्यसको पनि नेतृत्व चाहिँ फेरि नागरिकहरूले बालेन शाहले गरे हुन्थ्यो भनेर चाहेको जस्तो बाहिरबाट हेर्दा सरसर्ती। अब यसको अध्ययन अनुसन्धान चाहिँ फेरि सामाजिक सञ्जाल मार्फतै गर्ने रहेछ, सामाजिक सञ्जालमै देखिन्छ यसका छिटा बाछिटाहरू जे जे भए पनि। के हुन्छ बालेन्द्र शाहको पार्टी खोल्ने योजना के छ, कसरी अगाडि बढ्छ, नयाँ चुनावमा तपाईँहरूको सहभागिता कस्तो हुन्छ?
अब यस्तो छ, यसरी सोचिएको र छलफल गरिएको छैन होइन। अब
तपाईँले पनि सोच्नु भएको छैन यो?
होइन सोचाइको व्यक्तिगत सोचाइको कुनै अब सामाजिक मूल्य हुँदैन होइन, अहिले यसरी बोलिहाल्नु जरुरी पनि छैन। बालेन चाहिँ कस्तो मैले भोगेको चिनेको बालेन चाहिँ कस्तो भन्दा आफ्नो जिम्मेवारीबाट अलिक पर भागिहाल्ने प्रकारको मान्छे होइन होइन। हुन त कतिले यो आन्दोलनको बेला कहाँ थिइस् भागिए भगुवा लेखिरहेछन्, उसको आन्दोलन पनि होइन र उसले उसको पनि आन्दोलन हो, तर उसको मात्रै आन्दोलन होइन, थिएन, होइन नि, थिएन नि त होइन।
उसको नेतृत्व होइन,
उसलाई रुचाउनेहरू धेरै थिए होला, बालेनलाई रुचाउनु त कति छन् कति नि। एउटा सर्वेक्षणले त नेपालको 95% महिलाहरूले बालेनलाई रुचाउँछन् भन्ने के, त्यो एउटा सर्वेक्षणले देखाएको थियो, बच्चादेखि वृद्धसम्म छैन महिलाहरू चाहिँ माथि गरेको एउटा ऊ थियो। त्यो उसलाई रुचाउँछन् भन्नुको अर्थ होइन यो उसको मात्रै आन्दोलन थिएन नि त, आफ्नो मात्रै नभएको आन्दोलनलाई उसले मेरो हो भनेर हिँड्नु जरुरी थिएन। अब अर्को कुरा उसको एउटा जिम्मेवारी छ नि त, महानगरपालिकाको मेरो हो। र एउटा रमाइलो कुरा तपाईँलेहरूले अब्जर्भ गर्नुभयो भएन, यत्रो ठुलो वडादेखि सिंहदरबारसम्म जलेको छ, यत्रो ठुलो आन्दोलन छ, सरकार चाहिँ सङ्घीय सरकार मात्रै परिवर्तन भयो क्या, प्रदेश सरकार परिवर्तन भएन नि त। मुख्यमन्त्रीहरूको यहाँका सांसदहरूको राजीनामा यो खारेज गर्ने, यहाँ पनि अर्को नयाँ चाहिँ के भन्छ अरे चुनाव हुने वा यहाँ पनि मुख्यमन्त्री पनि कुनै तरिकाले बनाउने, सुशीला कार्की जस्तै बनाउने वा केन्द्रीय शासन तल लगाउने कुरा भएन।
चुनाव हुने अथवा
स्थानीय तहबाट निर्वाचित भएकालाई पनि खारेज, वडा समिति किन जलाएको, ताकी ताकी के भन्छ अरे वडा अध्यक्षहरूको घर किन चाहिँ जलाएको, कतिपय सन्दर्भ तोडफोड किन गरेको ठाउँमा, स्थानीय तहहरू किन जला, आन्दोलनको प्रकृतिलाई हेर्दाखेरि त तलदेखि माथिसम्मको सारा सरकारहरू परिवर्तन गर्न गएर जस्तो देखिन्थ्यो नि त। तर के भयो भन्दा दुईवटा सरकारहरू चाहिँ जोगिए, छ कि छैन। अब 21 गतेको चुनावपछि, फागुन 21 गतेको चुनावपछि नेपालमा उस्तै फेरि 5 वर्षमा 3टा चुनाव हुन्छ क्या। अब पहिला त सङ्घीय र प्रदेशको एकै दिन चुनाव हुन्थ्यो, अब सङ्घीय चुनाव अब 21 गते हुने भयो, अब यो अर्को प्रदेशको चुनाव फेरि बिचमा म्याच्योर हुनेपछि त्यसको गर्नुपर्ने भयो, त्योभन्दा अगावै अब स्थानीय तहको 6-7 महिना अगाडि स्थानीय तहको म्याच्योर भइसक्छ होइन, अथवा स्थानीय र प्रदेशको फेरि एकैसाथ गर्ने, यस्तो चुनावको समीकरण गर्ने तरिकाहरू नै चेन्ज हुने भयो, हो कि होइन। यस्ता चिजहरू धेरै छन् क्या। त्यो भएर अब बालेनले पार्टी खोल्छन् भन्ने प्रकारको कुनै अब त्यस्ता इच्छाहरू धेरैको छ, देखिन्छ, हामीले पनि देखिन्छ, खोलिदिए हुन्थ्यो भन्ने छ। त्यसमाथि छलफल चाहिँ कम्तीमा मसँग भएको छैन र मलाई लाग्दैन अरू साथीहरूसँग पनि भएको छ। र हामी त एउटा स्वतन्त्र राजनीति गरेको र स्वतन्त्र रूपमा चुनाव उठेको मान्छेहरू पनि हो। तर एउटा कुरामा साझा चाहिँ सहमति चाहिँ छ, त्यो के हो भन्दा जुनसुकै पार्टीमा भए पनि, जुनसुकै पार्टीको भए पनि राम्रो मान्छेलाई सपोर्ट गर्ने, चाहे काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा जोसुकै पनि होस्, सम्भावना भएको, निजी स्वार्थ नभएको युवा र केही न केही गर्न सक्छ भन्ने क्षमता भएको होइन, त्यो अध्ययनले, अनुभवले, हरेक चिजले खारिएको व्यक्ति यदि र नैतिकता भएको होइन, कुनै व्यक्ति त्यहाँ चाहिँ छ, अरू दलमा पनि छ भने, जुनसुकै दलमा छ भने पनि सहयोग गर्ने मामलामा हामी सधैँ एक ठाउँमा छौँ, त्यो गर्छौँ। तर राजनीतिक दल नै खोलेर अगाडि जाने भन्ने विषयमा छलफल भएको छैन। तर यसको अर्थ छलफल नहुँदैमा हुँदैन भन्ने पनि छैन होइन, त्यो कुनै ठुलो कुरो पनि होइन।
तर अहिलेकै सरकारमा पनि, अब यही चुनावै गराउने सरकारमा पनि गृह मन्त्रालय जसको माताहतमा सिडिओ कार्यालयहरू चल्छन्, अनि जुन सिडिओ कार्यालयको फेरि माताहतमा निर्वाचन आयोगहरू निर्वाचनको बेलामा परिचालित हुन्छन्, उनीहरूलाई सुरक्षा सहयोग गरिराखेका हुन्छ। त्यो ठाउँमा त फेरि बालेन्द्र शाहले आफ्नै कानुनी सल्लाहकार पठाएका छन् भनेको कुनै न कुनै हिसाबले भित्री हिसाबले चुनावको तयारी पनि हो कि भन्ने कुरा,
पठाएका छन् भन्ने चाहिँ त्यो सब त्यो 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 क्रियापद त्यो क्रियापद चाहिँ एउटा अहिले अलि राम्रो पठाएका छन् भन्ने अलि क्रियापद नलिउँ। जो आफै हुन चाहेन अरूलाई बनाएर पठाऊ भन्ने चाहिँ राम्रो तरिका होइन। र अर्को कुरा के भन्दा अब अहिलेको गृहमन्त्रीज्यू चाहिँ कुनै बेला बालेनको कानुन सल्लाहकार हुनुहुन्थ्यो, अहिले बालवाला कानुन सल्लाहकार होइन, उहाँ आफै निर्वाचनमा होमिने तयारी पनि गरिराख्नु भएको थियो उपनिर्वाचनमा होइन।
त्यो खालको उपस्थिति हो कि?
र उहाँले आफ्नो ट्र्याक क्लियर गरिसक्नु भएको थियो एक ढङ्गले, त्यस्तो हो। र उहाँ सायद कुनै न कुनै तरिकाले योग्य मान्छे पनि हुनुहुन्छ, यत्रो उहाँको एउटा आफ्नो इतिहास छ, उहाँले गरेका धेरै लोकमान सिंह कार्कीसँग लड्नुदेखि लिएर अहिलेसँग गरेका धेरै चिजहरू छन् होइन। उहाँ आफैमा एउटा क्यापेबल मान्छे हो त होइन, बालेन जतिको पपुलर नहुनु होला, क्यापेबल मान्छे, तर उहाँ जतिको मान्छेलाई चाहिँ बालेनको फेभरको कारणले भयो भने अन्याय पनि नगरौँ क्या। यो विषम परिस्थितिमा मन्त्री परिषद सुशीला कार्कीलाई कसले स्वीकार गरे हो? जेनजीले मात्रै होइन क्या, काङ्ग्रेस एमाले माओवादीले पनि स्वीकार गरेको बुझ्नुहोस् क्या। किन भन्दा उनले घोषणा गरेको र उनको जिम्मेवारीलाई स्वीकार गरे हो नि त। फागुन 1 गते 21 गतेको चुनावलाई सबैजना तयार भएको हो नि त। त्यस्तै गरेर अरू चाहिँ छन् नि, अरूलाई पनि बिस्तारै स्वीकार गरेको भन्ने अर्थबाट लिउँ। र बालेनलाई त अरू कोही मान्छे होला नि त, कोही मान्छे भयो भने सुशीला कार्कीलाई नै कतिले बालेनले बनाएको भन्छन्, उहाँ चाहिँ घोषित खुलेर बालेनको निर्वाचनको बेलामा बालेनलाई सपोर्ट गर्नुभएको थियो, यसको अर्थ उसले यसरी नगरौँ। बालेन असल मान्छे हो टु सम एक्सटेन्ट, अरू धेरै मान्छेभन्दा राम्रो मान्छे हो र अहिले मन्त्री परिषदमा राम्रो मान्छे छन्। राम्रा मान्छेहरू बिचमा त कुनै न कुनै प्रकारको एकता भएकै हुन्छ त, अरू फेरि थर्ड मान्छे कोही आउला होइन, ऊ पनि होला, त्यसरी नबजाउँ
ठिक छ। अब समयमै निर्वाचन भयो भने चाहिँ अबको निर्वाचन कस्तो होला र अब बन्ने प्रतिनिधि सभामा चाहिँ हामीले कस्ता कस्ता अनुहारहरू देख्छौँ होला कि यो निर्वाचन प्रणाली अनुसारै गए पछाडि अहिले भर्खर यहाँले भन्नुभयो यी तीनवटै दल मिल्छन् अथवा अरूलाई पनि ल्याएर मिलाउलान् र फेरि यिनीहरूले भागबन्डा गरेर सत्तामा चाहिँ यिनै आफै पुग्ने खालको।
सम्भव छैन। म त कुनै हालतमा सम्भव देख्दिनँ। अब चाहिँ अघिल्लो पुस्ताले बेलामा आफूलाई भनौँ राजनीतिदेखि विश्राम लिन दिलाउन सकेन, अन्तिमसम्म पनि पकड लिएर बसिरह्यो। यस्तो बहिर्गमन कसैको नहोस्। मैले चुनाव त्यो अहिलेको आन्दोलनभन्दा अघिल्लो दिन एउटा फेसबुक स्ट्याटस लेखेको थिएँ, देउबाको ओलीको जस्तो राजनीतिक बहिर्गमन कसैको नहोस् भनेर क्या होइन। यत्रो ठुलो योगदान दिएका हुन् नि, लोकतन्त्रका लडेका, जेलनेल खाएका होइन, कठोर चाहिँ कालखण्डबाट गुज्रेर आएका यत्रा ठुला महान नेताहरू जो बाटो बिराए, अहङ्कारमा डुबे होइन, टु सम एक्सटेन्ट चाहिँ दलीय निरङ्कुशता भन्छु म, मल्टिपार्टी निरङ्कुशता व्यक्तिले हुन्छ, तर एउटा के अरे सिन्डिकेट टाइपको चाहिँ निरङ्कुशता लादे, यस्तो चाहिँ नहोस्। अबको चुनावले मेरो विचारमा कुनै पनि दल यदि कङ्ग्रेसले आफूलाई जोगाउन चाहन्छ भने, यदि एमाले, माओवादीले वा अरू कुनै पनि राजनीतिक दलले आफूलाई जोगाउन चाहन्छ भने अब युवा र तपाईँले अघि शब्द दोहोऱ्याउनु भएको थियो मेरिटोक्रेसी भनेको योग्य, इमान्दार, नैतिकवान र सामाजिक रूपमा चाहिँ कुनै न कुनै तरिकाले आफूलाई साबित गरेको व्यक्ति बिना चुनाव जित्छु भनेर कल्पनै नगरे हुन्छ क्या।
हस्,
त्यसको विरुद्धमा स्वतन्त्रहरू मात्रै उठ्यो भने पनि स्वाइप हुन्छ।
भनेको देश बन्ने बाटोमा अबको चुनाव चाहिँ अगाडि बढ्यो।
अब बालेनले पार्टी इनकेस खोलेनन्, बालेनले पार्टी खोल्नु भनेको नि एक्लै खोल्नु हुँदैन, वैकल्पिक राजनीतिको एउटा केन्द्रबिन्दुको रूपमा कुनै एउटा सामूहिकताको निर्माण हुन सकेन भने व्यक्ति बालेनले मात्रै गर्न सक्ने केही पनि हुँदैन होइन। त्यो एउटा धेरै मान्छेहरू चाहिँ वैकल्पिक राजनीतिलाई चाहिँ समातेर हिँडिरहेका छन्। त्यो हुने अवस्था भएन भने राजनीतिक पनि त्यस्तो अवस्थामा पनि बरु स्वतन्त्रहरूले नै स्वाइप गर्छन्। तर अब काङ्ग्रेस, एमाले र माओवादीले सुध्रिने भनेको उम्मेदवारहरू मार्फत हो क्या। अब उनीहरूले सुध्रिन अब कुनै तरिका छैन नि, तर सत्तामा अब 6 महिना जाँदैनन्, अब गाउँमा फर्किनै गाह्रो भइसकेको छ, म फलानु पार्टीको भनेर चिनिनै गाह्रो भइसकेको छ होइन।
अब जस्तो कुनै शिक्षक, कुनै पत्रकार, कुनै कर्मचारी होइन अथवा पेसागत चाहिँ व्यक्तिहरूले म फलानु पार्टीको भनेर आफूले चिनाउन लाज हुने अवस्थामा हामीले पुर्याइदिइसकेका छ राजनीतिले, के अरे आन्दोलनले होइन। यो अवस्थामा अब काङ्ग्रेस एमाले माओवादी सच्चिने भनेको के मार्फत हो? उम्मेदवारको चयन मार्फत हो क्या। हामीले उम्मेदवार नयाँ पठायौँ है, अनौठा पठायौँ, तपाईँले रोजेका रोजेका उम्मेदवारहरू पठायौँ है भनेर देखाउने हो कि। त्यो गर्न सकेनन् भने सकिन्छ, गऱ्यो भने अब हामीलाई त काङ्ग्रेस एमाले माओवादी सक्नु होइन नि त, कसैलाई पनि सक्नु, दललाई सक्नुलाई आन्दोलन भएको होइन रहेछ त अहिले प्रमाणित भयो नि त होइन। त्यो एउटा सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा गरेको आन्दोलन थियो नि त यो। त्यो अर्थमा पनि म यो चुनावप्रति बडो आशावादी छु क्या।
हस्, समय सकियो, संवादका प्रसङ्गहरू थुप्रै बाँकी छन्, फेरि अर्को एउटा प्रसङ्ग जुराएर, समय जुराएर फेरि संवाद गरौँला। धेरै धेरै धन्यवाद छ समयको लागि।
जय होस् रविजी, नमस्ते।
हस्, thank you.